हामी परमेश्वरको वचनमा जानेछौँ। मत्तीको सुसमाचार 16 अध्यायको हामी 16 अनि 17, 20 अनि 21 पदलाई पढ्न लागेका छौँ। सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। 20 पद, उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलालाई कडा आज्ञा दिनुभयो। उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ र मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। अहिले भर्खर पढेको खण्डलाई यसको पृष्ठभूमिमा चाहिँ के हुँदैछ त, ब्याकग्राउन्डमा के भएको छ? प्रभु येशूको सेवकाई लोकप्रिय भएको छ। उहाँको हातबाट रोगीहरू जाति हुन थाले। उहाँको सेवकाईमा मानिसहरूको जीवन बदलन सुरु भयो। त्यसले राजनैतिक रूपमा पनि प्रभाव पार्न थाल्यो, सामाजिक रूपमा पनि त्यसले प्रभाव पार्न थाल्यो। अनि उहाँको लोकप्रियता जति बढ्दै गए, उहाँ एउटा सेलिब्रिटी जस्तै ख्याति प्राप्त ठाउँमा पुग्नुभयो। अनि जब कसैको नाम चल्छ त्यति बेला ती नाम चलेको प्रसिद्ध व्यक्तिहरूको बारेमा थुप्रै अफवाहहरू पनि फैलिन सुरु हुन्छ। रुमर्स भन्छ है त। रुमर भनेको चाहिँ के हो भने कतिवटा यस्ता खालको हल्ला जो सत्य पनि हुनसक्छ अनि नहुनु पनि सक्छ, त्यस्तै हल्लाहरू चल्थे। अनि ती हल्लाहरूमध्ये एउटा चाहिँ के हो भनेदेखि कतिले चाहिँ येशू प्रभुको बारेमा फैलाएको हल्ला चाहिँ रहेछ, पुरानो नियमको यिर्मिया अगमवक्ता थियो नि, उहिले ऊ फेरि बौरी उठेर आएको अरे भन्ने हल्ला रहेछ। कतिवटा हल्ला चाहिँ के रहेछ भनेदेखि हेरोद राजाले केही दिन अगाडि मृत्युदण्ड दिए बप्तिस्मा दिने यूहन्नालाई। बप्तिस्मा दिने यूहन्ना एक अर्को प्रफेट थिए, जसले राजालाई उसको गल्ती देखाउँदाखेरि त्यो गल्तीको सजाय स्वरूप उसको टाउको काटेर हत्या गरिएको थियो, एक्जिक्युट गरिएको थियो। उसको लास दफन गरिएको धेरै दिन भएको छैन, तर मान्छेको बिचमा अर्को चल्दै गरेको हल्ला चाहिँ थियो, बप्तिस्मा दिने यूहन्ना फेरि बौरी उठेर आएको छ अरे हौ, र उसको हातबाट चमत्कार हुँदैछ अरे। थुप्रै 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 हल्ला चल्दै थियो। मान्छेले येशू प्रभु यो हो भनेर अनुमान लाउँदै थिए, त्यो हो भनेर पनि अनुमान लाउँदै थिए। अनि ती सबै कुराको बिचमा प्रभु येशूले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मान्छेले त मेरो बारेमा म यो भनेर भन्दैछन्, तर तिमीहरू चाहिँ म को भनेर भन्छौ त भन्दाखेरि अब अहिले पढेको खण्डमा आइपुग्छौँ। त्यति बेला प्रभु येशूको चेला, सबैभन्दा सुरुमा बोलाएको चेला सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। प्रभु येशूले नै जसै चेलाहरूलाई सोध्नुभयो, अरूले त मलाई बप्तिस्मा दिने यूहन्ना भन्दैछ, कसैले यर्मिया भन्दैछ, कसैले मरेको प्रफेटहरूमध्ये एकजना बौरी उठेको भनेर भन्दैछ, तर अरूले के भन्दैछ होइन, यति बेला म जान्न चाहन्छु तिमीहरूले चाहिँ के सोच्छौ, म को हुँ त भने। चेलाहरू एकछिन घोरिए। अचानक के भयो भए? अचानक पत्रुसको भित्र केले केले एउटा प्रकाशलाई झसङ्ग भयो। सायद ईश्वरको आत्माले पत्रुसको आत्मालाई छुयो। जसै परमेश्वरको आत्माले पत्रुसको आत्मालाई छुयो, बाहिर देख्दैन के भयो भयो, तर अचानक पत्रुसले झसङ्ग भयो, पत्रुसको आँखा खुलिएको जस्तो नि। अपुई, तपाईँ त जिउँदो परमेश्वरको छोरा हुनुहुन्छ, तपाईँ त ख्रीष्ट पो हुनुहुँदो रहेछ। अचानक केही कुरा देख्न सुरु गरे। रेभेलेसन भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? आत्माको आँखाले देख्नु, प्रकाश भन्छ है त। ग्रिक भाषामा अपोकलिप्सिस भन्छ। त्यसको मतलब चाहिँ लिटरली पर्दा खोलिनु र अघि पर्दा लाग्दाखेरि जे देखिएको थिएन त्यो अचानक देखा पर्नुलाई चाहिँ प्रकाश भन्दछ। त्यत्रो दिनसम्म चेलाहरूले यो देखेकै थिएन। चेलाहरूले प्रभु येशूलाई पछ्याएको एउटा कारण चाहिँ के थियो भनेदेखि प्रभु येशूको शिक्षा मिठो थियो। चेलाहरूले प्रभु येशूलाई पछ्याएको एउटा कारण के थियो भनेदेखि उनीहरूले येशूलाई अगमवक्ता सोच्थे। चेलाहरूले प्रभु येशूलाई पछ्याएको एउटा कारण चाहिँ के थियो भनेदेखि पुरानो करारमा अगमबानी गरिएको त इजरायलमा एउटा राजा आउँछ जसले परमेश्वरको राज्य स्थापना गर्छ। अनि येशूको पछाडि चेलाहरू लाग्दै गर्दाखेरि त्यसको एउटा कारण चाहिँ के थियो भनेदेखि नि, येशू प्रभुले वर्तमान रोम सरकारको सत्ता पल्टाउँछ र नयाँ राज्य स्थापना गर्छ। He will be the king. अनि उनीहरूले नि एउटा क्रान्तिको कारणले गर्दा, पुरानो नियमको अगमबानीले गर्दाखेरि, येशूको व्यक्तित्वले गर्दाखेरि, येशूको हातबाट हुँदै गरेको आश्चर्य कर्मले गर्दाखेरि येशू प्रभुलाई पछ्याएका थिए। तर त्यो दिउँसो, जुन दिउँसो प्रभु येशूले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूको विचारमा म चाहिँ को हुँ भन्दाखेरि चेलाहरू अवाक भए, के भनौँ भनौँ भए। अनि त्यो के भनौँ भनौँ भएको बेलामा नि अचानक झसङ्ग भयो, पत्रुसले केही देख्यो। सबैले भन्नुहोस् न, केही देख्यो भन्नुहोस् न। अचानक उसले अगाडि नदेखेको कुरा पर्दा खुलेको जस्तो देख्न सुरु गर्यो। अपुई, मैले त अगमवक्ता सोचेको त उहाँ त परमेश्वरको पुत्र पो रहेछ। अगमवक्ता चाहिँ मान्छे हो है त, महान व्यक्ति, तर पनि ह्युमन बिइङ हो। मैले एक असल शिक्षक सोचेको त उहाँ त अगमवक्ता पनि होइन रहेछ, शिक्षक पनि हुनुहुन्न रहेछ, उहाँ त परमेश्वर नै हुनुहुँदो रहेछ। परमेश्वरको पुत्र, परमेश्वर आफैलाई नै देख्दैछ है त येशू ख्रीष्टभित्र। परमेश्वरको पुत्र भनेको परमेश्वरभन्दा सानो होइन, परमेश्वर अलग अलग हुनुहुन्न। पिता, पुत्र र पवित्र आत्मा, परमेश्वरभित्र तीनवटा व्यक्तित्व छ, तर परमेश्वर कतिवटा हुनुहुन्छ? एउटै हुनुहुन्छ। यसो त परमेश्वरको पुत्र भनेको परमेश्वरभन्दा सानो होइन, परमेश्वर आफै त्यो परमेश्वर रहेछ जो मान्छे भएर संसारमा आएको। केही कुरा परमेश्वरको आत्माले उसलाई सरर देखाउन सुरु गर्यो। अनि उसले के पनि देख्यो भनेदेखि परमेश्वर मान्छे भएर आएको रहेछ, परमेश्वरको छोरा। अनि उहाँ चाहिँ के गर्नुको लागि आएको रहेछ? ख्रीष्ट हुनका लागि आएको रहेछ। सबैले ख्रीष्ट भन्नुहोस् न। ख्रीष्टको मतलब चाहिँ अब के चाहिँ हो त? पत्रुसले भन्छ है त, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। अब प्रश्न चाहिँ यो आउँछ, पत्रुसले नि ख्रीष्ट भन्दाखेरि के चाहिँ देखे त? What did he see? आज हाम्रो लागि नि येशू ख्रीष्ट भन्ने शब्द के जस्तो पनि लाग्दैन। उहाँ ख्रीष्ट हुनुहुन्छ भन्दा तपाईँ छक्कै पर्नु भएन, किनकि तपाईँले उहिले प्रभु येशूलाई विश्वास नगर्दादेखि के सुनेको भन्नुहोस् त? येशू ख्रीष्ट, येशू ख्रीष्ट, येशू ख्रीष्ट सुनेको। अनि यो सुन्दै सुन्दै सुन्दा हुँदै यति बेसी सुनिसक्नु भएको छ, तपाईँलाई दानियल छेत्री भनेको जस्तो मात्रै लाग्छ है, तपाईँ छक्कै पर्नुहुन्न। दानियल चाहिँ नाम, छेत्री चाहिँ के हो? जात भनेको जस्तै प्रभु येशूलाई विश्वास नगर्दाखेरि मैले नि के सोच्थेँ, येशू ख्रीष्ट भनेको चाहिँ येशूको जात होला ख्रीष्ट भन्ने चाहिँ जस्तो मलाई लाग्दै थियो है त्यति बेला। हामी धेरैजनाको लागि ख्रीष्ट भन्ने शब्द स्पेसल वर्ड होइन, तर शक्तिशाली कुरा सुन्नुहोस्। पत्रुसले चाहिँ नि त्यो दिउँसो येशूको प्रश्नमाथि मनन गर्दै गर्दाखेरि एक नम्बर के देखे, मान्छे भनेर जुन व्यक्तिलाई म देख्दैछु उहाँभित्र त परमेश्वर रहेछ। दोस्रो कुरो उसले के देखे, जुन परमेश्वर मान्छे भएर बस्नु भएको छ उहाँ त ख्रीष्ट रहेछ, उहाँको भूमिका चाहिँ ख्रीष्ट रहेछ। त्यति बेला उसले के भन्छ भनेदेखि नि तपाईँ ख्रीष्ट हुनुहुन्छ। वास्तवमा ख्रीष्ट चाहिँ नाम होइन, ख्रीष्ट टाइटल पनि होइन, ख्रीष्ट चाहिँ एउटा फङ्सन हो, ख्रीष्ट चाहिँ एउटा उसले गर्ने कार्य हो। अब प्रश्न चाहिँ यो आउँछ, ख्रीष्ट भनेको चाहिँ के चाहिँ हो त? वास्तवमा यो ख्रीष्ट भन्ने शब्द चाहिँ वास्तवमा ग्रिकबाट आएको ख्रिस्टोस भन्ने शब्द हो। ख्रीष्ट भन्ने शब्द चाहिँ ग्रिक शब्द हो। यसको हिब्रू शब्द चाहिँ के हुँदछ? मसीह। हिब्रूहरूले चाहिँ मसीह भन्छ, त्यही कुरालाई ग्रिकमा अनुवाद गर्दा चाहिँ ख्रीष्ट भनेर भनिन्छ। ख्रीष्ट भनेको के हो? अभिषिक्त जन। यस्तो खालको अभिषिक्त जन जसलाई कसैलाई बचाउनका लागि अभिषेक गरिएको छ, कसैलाई उद्धार गर्नका लागि, कसैलाई छुटकारा गर्नका लागि। अनि यही शब्दलाई नै हिब्रूमा चाहिँ के भन्दछ भनेदेखि मसीहा भन्छ। मलाई लाग्दछ पत्रुसले यति बेला तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेन, तिनीहरू हिब्रू मानिसहरू थिए, उनीहरूले सायद के भन्यो होला त्यति बेला, तपाईँ मसीह हुनुहुन्छ भन्यो होला। तर नयाँ करार बाइबल लेख्दाखेरि केमा लेखियो? ग्रिक भाषामा लेखिँदाखेरि चाहिँ त्यसको ट्रान्सलेसन के भयो भन्नुहोस् त? ख्रीष्ट भन्ने शब्द भयो है त। तर यी दुईवटा शब्दहरू के हुन् भन्नुहोस् त? एउटै शब्द हुन्। मसीह अथवा ख्रीष्ट भनेको चाहिँ नि मानिसलाई बचाउनको लागि, उद्धार गर्नका लागि, छुटकारा गर्नका लागि, रेस्क्यु गर्नका लागि, रेस्टोर गर्नका लागि, रिपेयर गर्नका लागि, रिजेनेरेट गर्नका लागि नि परमेश्वरले उद्धारकर्ता हुनका लागि संसारमा पठाएका व्यक्तिलाई चाहिँ के भन्दछ? ख्रीष्ट भन्दछ। अचानक पत्रुसले के देख्न सुरु गरे भनेदेखि मान्छेको खोलभित्र बसेको ईश्वरभित्र चाहिँ नि उद्धार गर्न सक्ने अभिषेकलाई देख्न सुरु गरे। अनि उसले अचानक भने, तपाईँ त ख्रीष्ट हुनुहुन्छ, you are Christ भने है त। अनि आज म तपाईँलाई जुन कुरा सिकाउन र बताउन लागेको छु त्यो कुरा चाहिँ नि तीनवटा कुराको बारेमा छ। अनि त्यो तीनवटा कुरा अब केही पलमा हामी चर्चा गर्न लागेका छौँ। जसै पत्रुसले भने तपाईँ ख्रीष्ट हुनुहुन्छ, प्रभु येशू नै छक्कै पर्नुभयो। अबुई पत्रुस, तिमीलाई थाहा छ कसरी तिमीले बोल्दैछौ? तिमी सोच्छौ होला म दिमागबाट बोलेँ भनेर, तर तिम्रो दिमाग बोलेको होइन, यो कसैले तिमीलाई सिकाएको पनि होइन। तिमीले यो बोल्नुभन्दा अगाडि तिमीले केही कुरा चाहिँ देख्यौ तिम्रो भित्र। यो चाहिँ स्वर्गमा हुनुहुने परमेश्वरले तिमीलाई यो प्रकट गरिदियो, म चाहिँ ख्रीष्ट हुँ भन्ने। नभन्नु है कसैलाई पनि, चेलाहरूलाई भने प्रभु येशूले अहिले बेला भएको छैन, कसैलाई पनि नभन्नु। उहाँ ख्रीष्ट हुनुहुन्छ भने कसैलाई नभन्नु भने येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। येशू प्रभुले यता हो, यता हो, आजदेखि म तिमीहरूलाई एउटा यस्तो खालको कुरा बताउन लागेको छु जो कसैले पनि चाल पाएको छैन, तिमीहरूलाई पनि आजसम्म मैले कहिले पनि बताएको थिइनँ, आजदेखि म तिमीहरूलाई बताउँछु। 21 पद त्यहाँदेखि हेर्नुहोस् ल। उहाँ कसरी यरूशलेममा जानुपर्छ, धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नु भयो। त्यो दिनभन्दा अगाडि नै प्रभु येशूले मर्ने कुरा कहिले पनि गरेको छैन रहेछ। क्रुसमा मारिने कुरा, दुःख भोग्ने कुरा, बौरी उठ्ने कुरा कहिले पनि बताएको छैन रहेछ। तर जसै पत्रुसले र चेलाहरूले उहाँ ख्रीष्ट हुनुहुन्छ, उहाँ जिउँदो परमेश्वरको छोरा हुनुहुन्छ भन्ने कुरा देखे, उहाँ बचाउनका लागि, उद्धार गर्नका लागि अभिषेक बोकेर आएको मानिसको रूपमा आएको परमेश्वर हुनुहुन्छ भनेर देखे, त्यो दिनदेखि प्रभु येशूले चाल पाउनुभयो, now they are ready. अब यिनीहरू चाहिँ यो सत्यता सुन्नका लागि तयार छ, म यिनीहरूलाई बताउनु सुरु गर्छु। अनि त्यो दिनदेखि प्रभु येशूले चेलाहरूलाई भेला गर्नुभयो अनि कहिले नबताएको कुरा बताउन सुरु गर्नुभयो। यस्तो खालको कुरा जुन कुराले चाहिँ तिनीहरूको दिमाग घुम्यो। बचाउन र उद्धार गर्न आएको व्यक्ति अरे, तर त्यो बचाउने काम चाहिँ केबाट मात्र सम्पन्न हुन्छ अरे? दुःख भोग्नु, मारिनु, गाडिनु र बौरी उठ्नुबाट। दिमाग घुमै त चेलाहरूको, बचाउन आएको पनि भन्छ, फेरि मर्छु भन्ने कुरा पनि गर्दैछ। छुटकारा दिने व्यक्ति भन्छ, तर आफैले दुःख भोग्छ। चेलाहरूलाई बुझ्नु साह्रो पर्दैछ है। तर प्रभु येशूले त्यति बेला चेलाहरूलाई बताउन थाल्नुभयो कि तिमीहरूले मलाई परमेश्वरको पुत्र भनेर चिन्यौ, ठिकै हो। तिमीले मलाई ख्रीष्ट भनेर, उद्धारकर्ता भनेर चिन्यौ, मसीह भनेर चिन्यौ, त्यो पनि ठिकै चिन्यौ। म उद्धार गर्न आएको परमेश्वरको पुत्र नै हुँ। अनि याद राख्नुहोस्, यो उद्धार गर्ने काम चाहिँ तिमीले जस्तो तरिकाले सोच्छौ त्यसरी हुँदैन। अबको केही दिनमा चाहिँ म पक्राउ पर्दैछु। मलाई मान्छेले लगेर कोर्राले कुट्छ, मेरो टाउकोमा काँडाको मुकुट लगाइदिन्छ, मलाई रगत पच्छे पार्छ। तिमीहरूले यति साह्रो भयानक दृश्यलाई हेर्नु सक्दैनौ। त्यो दिन सायद तिमीहरूको मन विचलित हुन्छ, तर नडराउनु। मलाई पक्राउ पर्दै गरेको देख्यौ र कुटाइ खाँदै गरेको देख्यौ भने नडराउनु, किनकि ख्रीष्ट चाहिँ के हुनै पर्छ? दुःख भोग्नै पर्छ, मारिनै पर्छ। तर त्यो चाहिँ अन्त होइन। ख्रीष्ट के हुन्छ? तेस्रो दिनमा फेरि बौरी उठ्नेछ। प्रभु येशूले चेलाहरूलाई त्यो कुरा बताउन सुरु गर्नुभयो। आज म तपाईँलाई तीन कुराहरू बताउन लागेको छु है त। अनि ती तीन कुराहरू चाहिँ के के हुन् भनेदेखि नि, येशू ख्रीष्ट हुनुहुन्छ, उहाँभित्र बचाउने शक्ति छ। अनि येशू ख्रीष्ट हुनु र उहाँले दुःख भोग्नुको बिचमा चाहिँ के चाहिँ सम्बन्ध छ, अनि बौरी उठाइले चाहिँ कसरी चाहिँ फरक पार्छ त, येशूको ख्रीष्टपनालाई कसरी चाहिँ प्रमाणित गर्छ। आज हामी यी तीन कुराहरूलाई हेर्न लागेका छौँ। सबभन्दा पहिलो कुरो अब हामी चर्चा गरौँ है त। पहिलो कुरो चाहिँ हामी के चर्चा गर्न लागेका छौँ भनेदेखि उहाँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको अर्थ चाहिँ के हो भनेदेखि मानिसको आत्मालाई बचाउने, मानिसको जीवनलाई बचाउने व्यक्ति। जुन दिन मान्छेले नि अदनको बगैँचामा परमेश्वरको विरुद्ध पाप गरे, त्यो दिन थुप्रो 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 इलाकामा मान्छे भत्किएको छ, मान्छेको मृत्यु भएको छ आत्मामा। तर त्यो मृत्यु आत्माभित्र मात्र नबसेर प्राणको इलाकामा नि फैलेर गएको छ, शरीरको इलाकामा नि फैलेर गएको छ। अनि त्यति बेला के भएको छ भने मोटामोटी रूपमा हो भनेदेखि म तपाईँलाई तीनवटा इलाकाहरूको चर्चा गर्छु है त। थुप्रो इलाका छ, तर तीनवटा इलाकाको चर्चा गर्छु जहाँ मानिस भत्किएको छ। पहिलो इलाका चाहिँ मानिस भत्केको चाहिँ के हो भनेदेखि नि ऊ परमेश्वरदेखि चुडिएको छ। उसको भित्र के भएको छ भनेदेखि जुन दिन उसले पाप गर्यो उसको आत्मा मर्यो।
अब त्यो आत्मा परमेश्वरसित कम्फर्टेबल हुन छोड्यो। अदनको बगैँचामा जसै मान्छेले पाप गरे नि, त्यो पाप गर्नुभन्दा अगाडि परमेश्वर मान्छेलाई जब भेट्न आउँथे, मान्छे खुसीको साथमा दौडेर जान्थे, परमेश्वरलाई आँखाले देख्थे, परमेश्वरको उपस्थिति मन पर्थ्यो, परमेश्वर कहिले आउँछ भनेर मान्छेले बाटो हेर्थे। तर जुन दिन मान्छेको आत्मा मर्यो र मान्छेले पाप गरे नि, त्यो दिनदेखि मान्छे परमेश्वरको उपस्थितिदेखि के हुन सुरु भए? भाग्न सुरु भए। परमेश्वरको स्वर जसै बगैँचामा सुने मान्छेलाई डर लाग्यो, भाग्यो अनि लुके। ऊ परमेश्वरसित कम्फर्टेबल हुन छोडे, परमेश्वरसित उसलाई सजिलो महसुस हुन छोड्यो, परमेश्वरसित डराउनु, परमेश्वरको विरुद्धमा उठ्नु, परमेश्वरदेखि भाग्नु। अनि आज पनि नि प्रभु येशूले दिनुहुने उद्धारभित्र जबसम्म मानिस आउँदैन नि, ईश्वरको विरुद्धमा यो दुश्मनी चाहिँ मान्छेले भित्र के गर्दछ? अनुभव गरि नै बस्दछ। प्रभु येशू भित्र नआउन्जेलसम्म मान्छेले आफ्नो ईश्वर आफू निर्माण गर्न खोज्छ है त। कतिले धर्मद्वारा, कतिले केद्वारा, पैसाद्वारा, कतिले पावरद्वारा के गर्दछ भनेदेखि आफ्नो ईश्वर के गर्न खोज्छ? आफै निर्माण गर्न खोज्छ। अनि ईश्वरप्रति मानिसको भित्र त्यो विद्रोहको भावना चाहिँ मान्छेले जन्मँदैदेखि लिएर आउँछ। किनभने मान्छे जन्मँदैखेरि परमेश्वरदेखि चुँडिएर जन्मन्दछ, डिस्कनेक्ट भएर जन्मन्दछ। अनि त्यो डिस्कनेक्सनले के गर्दछ भने मानिसको भित्र के गर्दछ भनेदेखि पाप गर्ने इच्छा उत्पन्न गर्दछ। कसैलाई पाप गर्नु सिकाउनु पर्दैन, तर पाप चाहिँ मान्छेको भित्र आफै उब्जाउँदछ। आदम र हवाको जसै छोरा जन्मिए, उनीहरूलाई कसैले पनि रिस गर्न सिकाउनु परेन, तर दाजुले चाहिँ भाइसित रिस गरे अनि भाइको हत्या गरे, रगत बग्यो। सिन नेचर भन्ने कुरा कुनै पनि बाबुआमाले मान्छेलाई पाप गर्नु सिकाउँदैन नानीहरूलाई, तर यो चाहिँ कहाँबाट उत्पन्न हुन्छ? किन तपाईँलाई थाहा छ? मानिस जन्मँदैखेरि नि परमेश्वरसित डिस्कनेक्सन लिएर जन्मँदछ। यो डिस्कनेक्सन कहिले सुरु भयो तपाईँलाई थाहा छ? अदनको बगैँचामा नि मान्छेले परमेश्वरको विरुद्ध जसै पाप गरे नि, मान्छे भित्र आत्मामा परमेश्वरदेखि चुडियो, उसको भित्र ईश्वर विरोधी विचार आयो, परमेश्वरसित कम्फर्टेबल हुन छोड्यो, परमेश्वरदेखि टाढियो। यद्यपि मान्छेले नि पृथ्वीमा बसेर परमेश्वरलाई भेट्ने कोसिस गर्दैछ, आफ्नो ईश्वर निर्माण गर्ने कोसिस गर्दैछ, तर मानिसको हरेक कोसिस चाहिँ के छ? असफल छ। तर तपाईँलाई त शक्तिशाली कुरा बताइदिउँ, प्रभु येशू उद्धारकर्ता हुनुहुन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ। उहाँ किन चाहिँ संसारमा नि अभिषिक्त ख्रीष्टबाट आउनुभयो भने He is anointed to reconcile you with God. उहाँ चाहिँ परमेश्वरसित तपाईँलाई फेरि लगेर जोड्न उद्धारकर्ता हुनुहुन्छ। उहाँले बोक्नु भएको अभिषेक चाहिँ त्यो अभिषेक हो, उहाँमाथि विश्वास गर्ने हरेक मान्छेलाई नि उहाँले लगेर परमेश्वरसित जोड्न सक्नुहुन्छ र मरेको आत्मालाई जीवित बनाउन सक्छ। अनि ब्रह्माण्डलाई बनाउने परमेश्वरलाई नि यीशुमा विश्वास गर्ने मानिसको भित्र ख्रीष्टले ल्याएर स्थापना गर्न सक्नुहुन्छ। He is anointed to save. प्रभु येशू के को लागि अभिषिक्त हुनुहुन्छ भनेदेखि उद्धार गर्नका लागि उहाँ अभिषिक्त हुनुहुन्छ। दोस्रो तपाईँले के पनि देख्नुहुन्छ भनेदेखि नि, जसै मान्छेले परमेश्वरको विरुद्ध पाप गरे, मान्छेको आत्मा मर्यो, मान्छेको आत्मा मर्ने साथ परमेश्वरदेखि जसै चुडियो, परमेश्वरको उपस्थितिले जहिले पनि ब्लेसिङलाई ट्रिगर अफ गर्दछ, आशिषलाई नै एक्टिभेट गर्दछ। परमेश्वरले आशिष दिनु पर्दैन, परमेश्वरको महिमा आउने साथ आशिष आफै खुल्न सुरु भइहाल्छ। आमेन भन्नुहोस् न। परमेश्वरको उपस्थिति ओर्लने साथ हिलिङ आफै सुरु भइहाल्छ, मान्छे जाति हुनु सुरु भइहाल्दछ। तपाईँले कोही कोही बेला परमेश्वरको महिमा ओर्लँदाखेरि नि रोगीको लागि प्रार्थना नगरिकन के भएको देख्नुहुन्छ? रोगी जाति भएको देख्नुहुन्छ। परमेश्वरको महिमा जब ओर्लन्छ नि अभाव आफै मेटिन सुरु भइहाल्दछ। परमेश्वरको उपस्थिति ओर्लँदाखेरि बन्धनहरू आफै चुडिन सुरु भइहाल्दछ, किनकि परमेश्वरको महिमाबाट, उहाँको उपस्थितिबाट चाहिँ जहिले पनि आशिष चाहिँ जेनेरेट हुँदछ, एमिट हुँदछ। जसरी तपाईँले घाम देख्नुहुन्छ, घामबाट उज्यालो निस्कँदै गरेको हुन्छ, अनि उज्यालो मात्र होइन, त्यससित थुप्रो थुप्रो कुराहरू चाहिँ निस्कँदै गरेको हुन्छ, एनर्जी निस्कँदै गरेको हुन्छ। अनि त्यो निस्कँदै गरेको एनर्जीले के गर्दै गरेको हुन्छ? पृथ्वीमा जीवन सृष्टि गर्दै गरेको हुन्छ। परमेश्वरले पनि आशिष दिन पर्दैन, परमेश्वरको उपस्थितिबाट आफै त्यो कुराहरू निस्कन्छ है त। तर जसै मान्छे परमेश्वरदेखि चुडियो र अलग भयो, परमेश्वरको उपस्थिति जसै हट्यो नि, आशिष स्वाटै हरायो। अनि त्यो दिन के सृष्टि भयो तपाईँलाई थाहा छ? श्राप। परमेश्वरले श्राप कसैलाई पनि दिनु पर्दैन। परमेश्वरको महिमा हट्ने साथ त्यो भ्याक्युमले के गर्दछ भन्नुहोस् त?
डेथलाई जेनेरेट गर्नु सुरु गरिहाल्छ। रोगलाई आफै जेनेरेट गर्छ, अभावलाई आफै त्यसले जेनेरेट गर्छ। सायद टिडी जेक भन्ने मान्छेले बोलेको एउटा साह्रो सुन्दर वचन छ, मलाई झट्टै याद भयो। What is darkness भन्दाखेरि नि, darkness is not a thing भनेको छ। अँध्यारो चाहिँ कुनै वस्तु होइन। डार्कनेस is an absence भनेको छ। डार्कनेस एउटा अनुपस्थिति हो। के को अनुपस्थिति? It's an absence of light. Darkness उत्पन्न हुनु पर्दैन, उज्यालो हट्ने साथ डार्कनेस आफै अस्तित्वमा आइहाल्छ। उज्यालो जब हुँदैन नि अँध्यारो भइहाल्छ। ब्लेसिङ जब हुँदैन कर्स एक्टिभेट भइहाल्छ। त परमेश्वरले कसैलाई श्राप दिनु पर्दैन। गहिरो कुरा सुन्नुहोस् है, परमेश्वरको उपस्थिति हट्ने साथ त्यो डार्कनेसले के जेनेरेट गर्छ? मृत्यु जेनेरेट गर्छ। मान्छे मर्न सुरु भयो। परमेश्वरले आदमलाई र हावालाई, मान्छेलाई मर्नको लागि बनाएको थिएन, कोही पनि मर्नको लागि सृष्टि गरिएको थिएन। तर the moment जुन पल नि परमेश्वर मान्छेको जीवनदेखि स्वाट्टै हट्यो नि, लाइट एब्सेन्ट भयो, डार्कनेस देखा पर्यो नि, डेथ एक्टिभेट भइगयो, मान्छे मर्न सुरु भइहाल्यो। त्यो दिनदेखि उसको सेल मर्न थाल्यो। यद्यपि परमेश्वरको हातले बनाएको मान्छे यति साह्रो ग्लोरियस थियो, महिमाबाट चुडेर पनि आदम चाहिँ 930 वर्ष बाँच्यो। त्यति बेला त्यो सुरु भएको मृत्युलाई नि उसको सारा शरीरमा फैलन चाहिँ 930 वर्ष लाग्यो, तर अल्टिमेटली he died. आदम त्यो दिनदेखि मर्न सुरु भइहाल्यो। उसको अनुहार चाउरी पर्ने, उसको केस पाक्ने, उसको हड्डी डिजेनरेट हुने कुराहरू उत्पन्न भयो। मान्छेले कहिले पनि रोगलाई अनुभव गरेको थिएन, तर परमेश्वरले स्त्रीलाई भन्यो, अबदेखि उसो तैँले दुःखमा परेर बच्चा जन्माउँछस् या बालक जन्माउँछस् भन्दै गर्दाखेरि नि रोगको कुरा परमेश्वरले गर्नु, परमेश्वरले बोलेर आएको होइन, परमेश्वरले जुन कुरा भइसकेको छ त्यसलाई डिस्क्राइब गर्न सुरु गर्नुभयो। मेरो उपस्थिति जसै हट्यो, डार्कनेसबाट यो कुरा एमिट हुन सुरु भएको छ। अनि मान्छेको परिचय केसित भयो? रोगको श्रापसित परिचय भयो। मान्छेले अभाव कहिले पनि अनुभव गरेको थिएन। आदमलाई खानुको अभाव कहिले पनि थिएन, आदमलाई लुगाको अभाव कहिले पनि थिएन। तपाईँको मनमा विचार आउँछ होला आदमले के चाहिँ लाउँथ्यो होला भन्ने। आदमलाई नि वास्तवमा लुगाको अभाव कहिले पनि किन थिएन भनेदेखि आदमले यस्तो लुगाको जरुरतै थिएन। आदमले के पहिरिन्थ्यो तपाईँलाई थाहा छ? महिमा पहिरन्थ्यो। परमेश्वरको उपस्थिति उसको जीवनबाट नहटुन्जेलसम्म चाहिँ नि परमेश्वरको महिमा जो ऊभित्र हालिएको थियो, महिमाले सृष्टि गरिएको थियो, त्यो महिमा चाहिँ यस्तो पोखेर बाहिर आउँदथ्यो। आदमलाई हेर्दाखेरि नि महिमाको पुञ्ज देखिन्थ्यो, ज्योतिको पुञ्ज देखिन्थ्यो, महिमा पहिरिएको थियो। तर जसै परमेश्वरको उपस्थिति स्वाट्टै हट्यो, लाइट एब्सेन्ट भयो, अनि डार्कनेस जब देखा पर्यो नि, आदमको भित्र आत्मा जब मर्यो नि, उज्यालो पनि स्वाट्टै निप्दाखेरि हबै हामी त नाङ्गै रहेछ। हावालाई देख्दाखेरि आदमले अनुहार छोप्नु मन लाग्यो होला। आदमलाई देख्दाखेरि हावालाई कुरी कुरी लागेर यसो हेर्दाखेरि के देख्दछ, उसले उसलाई नाङ्गै देख्दैछ, उसले उसलाई नाङ्गै देख्दैछ। त्यत्रो वर्षसम्म त्यतिकै थिए, तरै पनि उनीहरूले कहिले पनि एकअर्कालाई नाङ्गो देखेन। उनीहरूको जीवनमा के आयो भन्नुहोस् त, महिमा मात्र हराएन, अभाव सृष्टि भएको छ। आदमलाई खानुको अभाव कहिले पनि थिएन। आदमले त्यो वास्तवमा खेतमा अन्न रोप्नु चाहिँ नि खानुको लागि रोप्थेन, परमेश्वरले दिएको कामलाई पुरा गर्नका लागि रोप्थ्यो। असाइनमेन्ट त्यो पृथ्वीलाई स्याहार्नु चाहिँ। त्यो असाइनमेन्टभित्र नि यति साह्रो प्रशस्तता थियो, यतै प्रशस्तता, त्यतै प्रशस्तता, त्यतै प्रशस्तता, त्यतै प्रशस्तता। खानुको अभाव कस्तो हुन्छ मान्छेले कहिले पनि अनुभव गरेको थिएन। तर परमेश्वरले नि मान्छेले पाप गरेको दिन भन्नुभयो, अबदेखि उसो तेरो निधारको पसिना जबसम्म तप तप चुँदैन तँलाई खानु पुग्दैन। तैँले बल गर्नुपर्छ कमाउनुको लागि। तैँले खेतमा अन्न छर्छस्, काँडा कहाँबाट उम्रिन्छ उम्रिन्छ। अनि त्यो दिन के भयो भन्नुहोस् त, आदमले आफ्नो जीवनको प्रोभिजन हराएको छ। यसलाई के भन्छ भन्नुहोस् त? कर्स, श्राप। श्राप भन्नुहोस् न। मान्छेले भित्र के गरेको छ भनेदेखि नि श्रापलाई अनुभव गर्न थालेको छ, रोगको रूपमा, मृत्युको रूपमा, अभावको रूपमा। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, येशू के हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ, उद्धारकर्ता जसले यो श्रापलाई उल्ट्याउनुहुन्छ। त्यो उद्धारकर्ता जसले यो श्रापलाई रिभर्स गर्नुहुन्छ। He is anointed To cancel out our curse. हेर्नुहोस् है त, उहाँ चाहिँ हाम्रो श्रापलाई रिभर्स गर्नका लागि अभिषेक गरिएको मसीह हुनुहुन्छ। हाम्रो श्रापलाई क्यान्सल आउट गर्नका लागि परमेश्वरले मान्छेको रूपमा पठाउनु भएको अभिषिक्त व्यक्ति हुनुहुन्छ। पत्रुसले त्यो दिन येशूलाई हेर्दै गर्दाखेरि गुरु सम्झिन्थे, राजा सम्झिन्थे, येशू प्रभुलाई एउटा आश्चर्य कर्म गर्ने व्यक्ति सम्झन्थे। तर त्यो दिन पत्रुसले येशूलाई हेर्दै गर्दाखेरि के भयो? उसले अचानक नि मान्छेको खोलभित्र एक नम्बर परमेश्वरलाई देख्न सुरु गरे, अनि दुई नम्बर मान्छेको खोलभित्र चाहिँ नि अभिषिक्त ख्रीष्टलाई देख्न सुरु गरे। त्यो अभिषिक्त ख्रीष्ट जसले ईश्वरबाट चुनिएको मरेको आत्मा भएको मान्छेलाई जिउँदो बनाउन सक्छ र परमेश्वरसित मिलाप गराउन सक्छ। आमेन भन्नुहोस् न। त्यो परमेश्वर, त्यो ख्रीष्ट अभिषिक्त जन, the anointed one, उद्धारकर्ता मसीह, जसले नि मान्छेको जीवनमा आएका श्रापलाई चाहिँ नि उल्ट्याउन सक्छ र मान्छेलाई फेरि पनि महिमाको ठाउँमा रेस्टोर गर्न सक्छ। पत्रुसले त्यो दिन यीशुभित्र जे देख्यो त्यो चाहिँ साह्रो शक्तिशाली, साह्रो सुन्दर कुरा थियो है त। म तपाईँलाई आज पनि भन्छु, तपाईँ श्रापमा जिउँदै हुनुहुन्छ, you are not compelled to live under the curse. तपाईँ श्राप मुनि जिउन बाध्य हुनुहुन्न, किनकि ख्रीष्ट चाहिँ श्रापलाई तोड्न अभिषेक बोकेको व्यक्ति हुनुहुन्छ। मान्छेले पाप गरेको दिन नि तेस्रो डिस्कनेक्सन पनि भयो, थुप्रो भएको छ, तर म आज थर्ड कुरा गर्छु। जुन दिन मान्छेले पाप गरे, सारा पृथ्वी र पृथ्वीमा भएको सबै कुराको अधिकार चाहिँ शैतानले पाए। यो पृथ्वी चाहिँ परमेश्वरको, परमेश्वरले बनाउनु भएको। तर परमेश्वरले बनाएपछि परमेश्वरले उत्पत्ति 1:26, 27 र 28 पदमा भन्नुभयो, मानिसलाई हामी जस्तै बनाऊ, हाम्रै प्रतिरूपमा बनाऊ, बनाउनु भयो। अनि परमेश्वरले त्यो पृथ्वीको अधिकार चाहिँ नि परमेश्वरले मान्छेलाई दिनुभयो, पावर अफ एटर्नी मान्छेलाई दिनुभयो। म होइन, तर अब पृथ्वीमा चाहिँ तिमीहरू मेरो पक्षमा प्रतिनिधि भएर तिमीहरूले पृथ्वीलाई शासन गर्नेछौ, पृथ्वीलाई उपभोग गर्नेछौ, पृथ्वीलाई चलाउनेछौ, पृथ्वीलाई स्याहार सुसार गर्नेछौ। अनि म भएदेखि पृथ्वीलाई जसरी केयर गर्छु, तिमीहरूले नेचरलाई केयर गर्नेछौ, पृथ्वीलाई वास्ता गर्नेछौ, पृथ्वीलाई म्यानेज गर्नेछौ। परमेश्वरले मान्छेलाई दिएको, मान्छेले त्यो समातेका थिए। तर जुन दिन मानिसले पाप गरे, मान्छेले त्यो अधिकार कसलाई दिए भन्नुहोस् त? शैतानलाई दिए। त्यो दिनदेखि उसो तपाईँलाई थाहा छ, बाइबलमा शैतानलाई के भनेको छ? गड अफ this world, यस संसारको देव भनिएको छ। The god of this world. शैतान नि वास्तवमा यो संसारको देव होइन है। कसलाई चाहिँ परमेश्वरले गड अफ this world हुनका लागि सृष्टि गर्नुभएको तपाईँलाई थाहा छ? मान्छेलाई। कसलाई भन्नुहोस् त? मान्छेलाई। सुन्दाखेरि अचम्म लाग्छ होला है, यो चाहिँ क्यापिटल जिओडी गड होइन, यो चाहिँ स्मल जिओडी। भन्नुको मतलब परमेश्वर जस्तै भएर, हेर्नुहोस् है त, यो पृथ्वीको शासक हुनको लागि चाहिँ परमेश्वरले मान्छेलाई नियुक्त गर्नुभएको। तर जुन दिन मानिसले पाप गरे त्यति बेला चाहिँ नि यो लिड चाहिँ कसलाई दियो भने शैतानलाई दिए है त। शैतानकोसित जसै सहमत भए, यो एग्रिमेन्टमा चाहिँ के भयो, शैतानसितको सहमतिमा चाहिँ पृथ्वीको अधिकार चाहिँ शैतानले पाए। त्यो दिनदेखि उसो के भयो भनेदेखि नि पृथ्वी चाहिँ शैतानको अधिकारभित्र आयो। He became the god of this world. ऊ चाहिँ संसारको देव बन्यो। तपाईँलाई थाहा छ, परीक्षाको समयमा येशू प्रभुलाई पनि डाँडामा लग्यो शैतानले। अनि के भन्यो, सारा संसारको राज्य एकैछिनमा देखायो, संसारभरिको नि राज्य र वैभव देखायो। अनि के भन्यो, मलाई ढोग्नु भयो भनेदेखि यो कुरा म तपाईँलाई दिन्छु, किनकि यो कुरा चाहिँ मेरो हो। प्रभु येशूले तेरो होइन भन्नु भएन, त झुट बोल्छस् भन्नु भएन। प्रभु येशूले के भन्नुभयो, मैले तँबाट लिनु पर्दैन, किनकि मैले बाइबलमा लेखेको छ परमेश्वरलाई बाहेक कसैलाई पनि नढोग्नु भनेर लेखेको छ। प्रभु येशूले पनि त्यहाँनिर उसको कुरालाई डिनाइ गर्नु भएन, किनकि संसारको सारा सिस्टम, संसारको सारा पोलिटिक्स, संसारको सारा इकोनोमी, संसारको सारा सोसियल सिस्टम अहिले पनि के को अधीनमा छ भन्नुहोस् त? संसारको देवको अधीनमा छ। पोलिटिक्सभित्र देख्दै भ्रष्टाचार छ नि सोसियल प्रब्लम होइन, स्पिरिचुअल प्रब्लम हो।
याद राख्नुहोस्, पैसा कमाउनको लागि इकोनोमिक सर्कलमा जुन मान्छेको रगत बगाउने कुराको सहारा लिन्छ, झुटको सहारा लिन्छ, करप्सनको सहारा लिन्छ, राजनीतिमा उँभो लाग्नका लागि जुन कुराको सहारा लिन्छ, अनि मान्छेले यसो हेर्दाखेरि राजनीति चाहिँ सही होइन भन्ने सबैको मनमा छ। सबैको मनमा के छ? पैसा सही रूपले कमाइँदैन भन्दैछ, जीवनमा उँभो सही रूपले लाग्न सकिँदैन भन्दैछ। किनकि हरेक मान्छेले नै नि प्रमोसनको बिचमा चाहिँ इभिलको प्रेजेन्सलाई देख्दैछ, पैसाको बिचमा के देख्दैछ? दुष्टताको उपस्थिति। तपाईँले आज जहाँ पनि हेर्नुभयो भनेदेखि नि नमिठो कुरा देख्नुहुन्छ समाजभित्र। किन भन्नुहोस् त? दुष्ट उपस्थित छ। यो लिज कसले दियो भन्नुहोस्? त्यो संसारलाई शासन गर्ने अधिकार आदम र हावाले दियो। अनि शैतानको एक्सप्लोइटेसन, शोषण, अन्याय र अत्याचार चाहिँ तपाईँले राजनीतिमा मात्र देख्नुहुन्न, पैसा रुपियाँमा मात्र देख्नुहुन्न, समाजको तरिकाहरूमा मात्र देख्नुहुन्न। तपाईँले सुन्नुभएको सिधा औँलीले के आउँदैन भन्छ? कहाँबाट आयो यो कुरा? सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सोझो मान्छे उँभो लाग्दैन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सोझो र इमान्दार मान्छेले राजनीतिमा उन्नति गर्न सक्दैन। किन चाहिँ तपाईँले नि यो गलत कुराहरू देख्नुहुन्छ? वास्तवमा राजनीति आफै आफमा गलत होइन, तर it is sold out to god of this world. बेचिएको छ है त। हाम्रो बाजेले बेचेको हो त्यो चाहिँ। हाम्रो उहिलेको बोजूले के गरेको हो? बेचेको। तपाईँहरू कतिजनाको पुर्ख्यौली सम्पत्ति एक बोतल रक्सीमा के गरिदिएको थियो? बेचिदिएको थियो, होइन? कतिले 200 रुपियाँमा के गरिदिएको थियो? एक एकड़ जमिन बेचेको थियो। आज त्यो जमिनको छेउबाट हेर्दा कस्तो लाग्छ तपाईँलाई? थक थक लाग्छ। तपाईँलाई थाहा छ किनभने हाम्रो बाजेले बेचिसकेको। शैतानलाई अधिकार छ यहाँ काम गर्ने, यो पृथ्वीमा दलीमली गर्ने त्यसलाई के छ? अधिकार छ। तर सबैले तर भन्नुहोस् न, उहाँ ख्रीष्ट हुनुहुन्छ। आमेन भन्नुहोस् त। ख्रीष्ट चाहिँ त्यो अभिषेक बोकेको व्यक्ति हुनुहुन्छ जसले नि क्रुसमा मारिँदै गर्दाखेरि विश्वास गर्ने मान्छेको लागि चाहिँ शैतानको हातमा बेचेको लिजलाई चाहिँ क्यान्सल गर्नुभएको छ, रद्द गर्नुभएको छ, फेरि फर्काएर ल्याउनु भएको छ। परमेश्वरलाई ताली बजाइदिनुहोस् न। येशूको मृत्यु नि it's so powerful. ख्रीष्ट चाहिँ नि के को लागि अभिषेक बोकेको व्यक्ति हुनुहुन्छ? He is anointed to cancel that lease. त्यो लिजलाई क्यान्सल गर्नका लागि उहाँ अभिषिक्त हुनुहुन्छ। त्यो एग्रिमेन्टलाई क्यान्सल गर्नका लागि, जुन एग्रिमेन्ट चाहिँ उहिले अदनको बगैँचामा मेरो बाजेले गर्दाखेरि तपाईँलाई पनि बेची पठाएको थियो, मलाई पनि बेची पठाएको थियो। हाम्रो बोजूले नि अदनको बगैँचामा शैतानको हातमा चाहिँ तपाईँ र मलाई त बेचे बेच्यो, तपाईँ र मेरो घर हुनको लागि जुन पृथ्वी परमेश्वरले दिनुभएको थियो त्यो पनि के गरी पठाएको थियो? बेची पठाएको थियो। तर पत्रुसले नि त्यो दिन यीशुको अनुहारमा हेर्दै गर्दाखेरि चाहिँ नि, हप्पुई, मैले किन चाहिँ यत्रो दिनसम्म देखिनँ? तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ अभिषिक्त जन हुनुहुन्छ, तपाईँ भित्र भएको अभिषेकले मेरो बाजेले बेचेको कुरालाई वापस फर्काएर ल्याउँछ, मेरो बोजूले बेचेको कुरालाई फर्काएर वापस ल्याउँछ, बेचिएको मेरो पृथ्वीलाई। यो पृथ्वी चाहिँ तपाईँको पृथ्वी हो। आमेन भन्नुहोस् न। यो पृथ्वी हाम्रो पृथ्वी हो है त। त्यो दिन पत्रुसले येशूको अनुहारमा हेर्दाखेरि नि सिम्पल कुरा देखेन, ख्रीष्ट देख्यो, अभिषिक्त जन। म जति कुराको बारेमा सोच्छु म ओभरवेल्म हुन्छु। म जान्दिनँ तपाईँले आज येशूलाई के सोच्नुहुन्छ, तपाईँले येशूलाई प्रभुलाई के भनेर चाहिँ विचार गर्नुहुन्छ। तर तपाईँले ख्रीष्टलाई चाहिँ उहाँ जे हुनुहुन्छ त्यो चाहिँ देख्नुभयो भनेदेखि तपाईँ खुसीले उफ्रिनुहुन्छ, तपाईँ कराउनुहुन्छ, तपाईँ जय जयकार गर्नुहुन्छ, तपाईँ एक्साइटेड बन्नुहुन्छ। किनभनेदेखि नि रेभलेसन सेट्स you free. जब तपाईँले सत्यभित्र प्रकाशलाई देख्नुहुन्छ, आवाजलाई होइन, अक्षरलाई होइन, सत्यलाई तिमीले देख्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ भनेको छ नि। वास्तवमा अक्षरलाई देख्छौ भनेको होइन, आवाजलाई देख्छौ भनेको होइन, तर त्यो सत्यभित्र तिमीले प्रकाशलाई जब देख्छौ, revelation sets you free. The revelation of truth sets you free. आजको दिन मान्छे बन्धनमै जिएको एउटा कारण चाहिँ के हो भनेदेखि नि, हामीले शब्द सुनेका छौँ, अक्षर पढेका छौँ, तर त्यो शब्द र अक्षरभित्र भएको प्रकाशलाई देखेको छैनौँ। तर त्यो दिन पत्रुसले नि एउटा मान्छेलाई होइन, एउटा प्रकाशलाई देखे, ख्रीष्ट भन्ने प्रकाशलाई देखे। प्रभु येशू छक्क पर्नुभयो, पत्रुस तैँले त मलाई छक्कै पारिस्। थाहा छ तैँले कसरी देखिस्? कसैले तँलाई पढाएको होइन, कसैले तँलाई बताएको होइन, परमेश्वरले तँभित्र यो प्रकट गरिदिएको।
नभन्नु है कसैलाई पनि, यता हो, यता हो, म तिमीहरूलाई अब अर्को कुरा बताउँछु। म ख्रीष्ट हुँ, म मान्छेलाई परमेश्वरसित मिलाप गराउँछु, म श्रापलाई रद्द पनि गर्छु, अनि आदमले बेचेको लिजलाई म के गर्छु, फेरि रिभर्स गर्नेछु। तर तिमीहरूलाई थाहा छ, यो गर्नुको लागि चाहिँ म मारिनु जरुरी छ, यो गर्नुको लागि मैले दुःख भोग्नु जरुरी छ, यो गर्नको लागि मारिनु जरुरी छ। म त भनेको थियो पत्रुस छक्कै पर्यो, फेरि प्रकाशबाट फुत्तै बाहिर आयो है त। अघि ख्रीष्ट भनेर प्रकाश देख्दै गरेको, फेरि मारिने कुरा गर्दा त पत्रुस इमोसनमा आइगयो, माइन्डमा गइगयो, फ्लेसमा गयो। के भनेको तपाईँले मर्ने कुरा गरे, के भनेको, के भनेको? तपाईँ नै हार्ने कुरा गर्ने हाम्रो के हुन्छ? नभए मर्दैन है। त्यो अलिक तल गएर प्रभुले फेरि गाली गर्नु परेको छ, पत्रुस अघि त त्यो प्रकाशमा बग्दै थिएस्, फेरि शैतानको डिक्टेसनमा बोल्नु थाल्यो, चुप लाग भनेको चाहिँ अलिक तल गएर हेर्नुहोस् है त। तर प्रभु येशूले नि जब बताउन सुरु गर्नुभयो, म ख्रीष्ट हुँ, म परमेश्वरसित तिमीलाई मिलाप गराउनका लागि अभिषेक बोकेको मान्छे, म श्रापलाई रद्द गर्नका लागि अभिषेक गरेको मसीहा, म मान्छेको बेचीको लिजलाई फेरि क्यान्सल गरेर परमेश्वरसित नयाँ लिज स्थापना गर्नका लागि अभिषेक गरेको उद्धारकर्ता। तर यो काम सम्पन्न हुनु हो भनेदेखि म मारिनै पर्छ, म मारिनै पर्छ, म यरूशलेममा जानै पर्छ, मैले दुःख भोग्नै पर्छ। फर्केर जानुहोस् त अघिको पदमा 20 र 21 नि त्यहाँ स्पष्ट लेखेको छ, एकछिन। यरूशलेममा जानुपर्छ, पुजारी र शास्त्रीबाट कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी त्यस बेलादेखि उहाँले तिनीहरूलाई बताउन सुरु गर्नुभयो। त्योभन्दा अगाडिसम्म बताएको थिएन, किनकि त्योभन्दा अगाडिसम्म नि त्यो प्रकाश पाएकै थिएन। तर जब उनीहरूले त्यो प्रकाश पाए, प्रभु येशूले बताउन सुरु गर्नुभयो, यो कुरा सम्पन्न हुनका लागि चाहिँ म मारिनु पर्छ। पत्रुसले येशू प्रभुलाई रोक्नु खोज्यो, तर प्रभु येशू रोकिनु मान्नु भएन। उहाँ जानुभयो, उहाँ पक्राउ पर्नुभयो, उहाँलाई हातमा काँटी ठोक्यो, खुट्टामा काँटी ठोक्यो, कुट्यो। त्यति बेला चेलाहरू छताछुल्लै भएर भागे। प्रभु येशूले यो दिनको लागि उनीहरूलाई तयार गर्दै हुनुहुन्थ्यो, तर तिनीहरूले त्यो कुरालाई बुझ्नै सकेन। प्रभु येशू मारिनु भयो। प्रभु येशूले जसै क्रुसमा जोडले कराएर प्राण त्याग गर्नुभयो नि, पिलातसलाई सन्चो भयो होला, मेरो टेरिटोरीमा समस्या उत्पन्न गर्ने मान्छे सक्यो, खुइया। हन्ना र कैफा पुजारीलाई नि के भयो होला, सक्यो हाम्रो दुश्मन। रोमको सिजरलाई नि के भयो होला, सन्चो भयो, एउटा क्रान्तिकारी मर्यो। चेलाहरूलाई अफसोस भयो, हाम्रो गुरु सकियो। तर मजाको कुरा के छ तपाईँलाई थाहा छ? येशू प्रभु जसै क्रुसमा मारिनु भयो नि, हेर्दाखेरि बाहिरबाट के देख्दै थियो भनेदेखि एउटा साधारण मृत्यु, एउटा क्रिमिनलको मृत्यु, एउटा समाज विरोधी व्यक्तिको मृत्यु देख्दैछ। तर येशू प्रभुको मृत्युले चाहिँ नि थुप्रो कुरा चाहिँ सम्पन्न गर्दै थियो। अनि त्यो कुरा चाहिँ के के सम्पन्न गर्दै थियो भनेदेखि नि कलस्सी 1:20 आउनुहोस् न। र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै कुरालाई आफूसँग मिलापमा ल्याउनु भयो। उहाँ ख्रीष्ट हुनुहुन्छ, अभिषेक बोकेको व्यक्ति। तर उहाँको अभिषेक चाहिँ केद्वारा चाहिँ रिलिज हुँदो रहेछ? मारिनुद्वारा, रगत बगाउनुद्वारा। जसै प्रभु येशूलाई काँडाको मुकुट लगायो, हातमा काँटी ठोक्यो, कोर्राले 39 कोर्राले कुट्यो, उहाँको ढाँडमा चाहिँ हलो बारीमा जोत्दाखेरि जसरी धाँधो हुन्छ, उहाँको ढाँड त्यसरी लछेप्रै भएका थिए, त्यो छाला उकिएको थियो त्यति बेला। हेर्नुहोस्, रगतसरी। यशायाको किताबलाई तपाईँले पढ्नु भने 53 अध्यायमा नि येशू प्रभुको अनुहार हेर्दाखेरि चाहिँ सुन्दर थिएन, घिनलाग्दो, यति साह्रो सुन्निएको, कुटेर रगतसरी भएको विभत्स अनुहार थियो। मारिँदैछ, पत्रुसको मनमा खेल्दैछ, उहाँ त ख्रीष्ट भन्छ, ख्रीष्ट भनेको त बचाउने व्यक्ति हो, आफैलाई त बचाउनु सकेन, हेर त कुटाइ खाएको मैनी भन्दैछ। कुट्दाखेरि पत्रुसलाई हुँदै होला, हेर्नुहोस् है त, काँटी ठोक्दै गर्दाखेरि उद्धारकर्ता भन्थ्यो, अनोइन्टेड भन्थ्यो, बचाउनको लागि परमेश्वर नियुक्त गरेको व्यक्ति भन्थ्यो, खोइ त आफैलाई बचाएको। पत्रुसको मनमा नि प्रश्न आयो होला, पुजारीहरूले त भनि त हाल्यो, यसले अरूलाई बचाउँछु भन्थ्यो, आफूलाई पनि बचाउनु सकेन। दुईजना चोरमध्ये एकजनाले भनि त हाल्यो, के भन्यो भनेदेखि नि, तिमी त ख्रिस्ट होइन, बचाउ बचाउ आफूलाई, ख्रिस्ट भनेको त के हो? बचाउने व्यक्ति, अभिषेक बोकेको व्यक्ति, खोइ त आफूलाई बचाएको।
हाम्रो बचाउने कुरा त छोडिदेऊ, पहिला आफूलाई बचाइ हेर न, अनि हामीलाई पनि उतारिदेऊ यसो सक्छौ भने। त्यति बेला अर्कोपट्टिको चोरले के गर्यो भन्नुहोस् त, त्यसलाई हप्कायो। हामी सबै एउटै दुःखमा परिराखेको छ, नभन् त्यसो। मान्छेको दिमागले बुझ्नै सकेन। किनभनेदेखि मान्छेको दिमागले चाहिँ के भन्छ, बचाउने व्यक्ति त सुनको मुकुट लगाएको हुन्छ, बचाउने व्यक्तिको पछाडि त नि आर्मी हुन्छ, बचाउने व्यक्ति पावरको अल्गो सिंहासनमा बसेको हुन्छ, बचाउने व्यक्तिको वरिपरि ज्योति चम्किराखेको हुन्छ। मान्छेको नजरमा नि सेभियर चाहिँ यस्तो हुँदै हुँदैन भन्ने थियो। पत्रुसको दिमाग घुम्दैछ येशू प्रभुले क्रुसमा छटपटाउँदै गरेको देख्दाखेरि, मारिँदै गरेको देख्दाखेरि, र पनि पत्रुसको मनमा कता कता परबाट उभिएर हेर्दाखेरि के हुँदै, अहिले पो हात पक्कै निकाल्छ कि भन्ने नि हुँदै होला है त, अहिले पो खुट्टा पक्कै निकालेर स्वाट्ट झरेर शत्रुलाई बर्बाद गर्छ कि मार्छ कि भन्यो भने लास्ट मोमेन्टसम्म पनि अब पो गर्छ कि अब पो बचाउँछ कि भनेको त हेर्दा हेर्दै प्रभु येशूले के भन्ने भयो, परमेश्वर म मेरो आत्मा तपाईँको हातमा सुम्पँदैछु, जोडले कराउनु भयो अरे। अनि प्राण स्वाट्ट त्याग्दा नै अनि प्रभु येशूले मर्नुभन्दा अगाडि के भन्नु, it is finished, सक्यो। पत्रुसले मनमनमा के भन्नु होला, अब ठिकै भन्यो उसले, सक्यो, अब जाउँ घर। तर तपाईँलाई थाहा छ प्रभु येशू त्यति बेला मारिँदै गर्दा पत्रुसले भने उद्धारकर्ता भन्थ्यो तर बचाउनै सकेन। तर प्रभु येशू मारिँदै गर्दा रगत बग्दै गर्दाखेरि केही चाहिँ हुँदै थियो अरे, केही चाहिँ हुँदै थियो। के चाहिँ हुँदै थियो भन्दाखेरि नि क्रुसको रगतद्वारा शान्ति गराउनु भयो। आमेन भन्नुहोस् न। शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। येशू प्रभुले जसै त्यो रगत बगाउनु भयो र जोडले कराएर मर्नुभयो नि, तपाईँलाई थाहा छ, his death defeated all death. उहाँको मृत्युले, उहाँले मरेर चाहिँ नि मान्छेको मृत्युलाई चाहिँ रद्द गर्नुभयो। त्यो मृत्यु कुन मृत्यु भन्दा अदनको बगैँचामा परमेश्वरको विरुद्ध पाप गर्दाखेरि मान्छेको आत्मा मरेको थियो। त्यो आत्मालाई कुनै पनि कुराले जिउँदो पार्न नसक्ने, तर उहाँ ख्रीष्ट, उहाँ अभिषेक बोकेको व्यक्ति जसले हातको चमत्कारले होइन, ज्योतिले होइन, आफ्नो मृत्युले चाहिँ नि सबै मृत्युलाई रद्द गर्नुभयो। अनि जुन मृत्युले गर्दा मान्छे परमेश्वरदेखि चुडिएको थियो, उहाँले आफ्नो मृत्युले के गर्यो भन्नुहोस् त, परमेश्वरबाट चुडेको मान्छेलाई परमेश्वरसित मिलाप गराउनु भयो। महिमाको ताली बजाइदिउँ न परमेश्वरलाई। His death reconcile us to God. पत्रुसले नि बाहिरबाट हेर्दा देख्दैन है, क्रुसमा मारिँदै गर्दा असहाय देख्दैछ, तर बाइबलले के भन्छ भनेदेखि नि उहाँ असहाय हुनुहुन्थेन। उहाँ असहाय भएर मर्दै त छ, तर उहाँ he was still anointed, उहाँ अझै पनि अभिषिक्त नै हुनुहुन्थ्यो। अनि उहाँले मर्दै गर्दाखेरि चाहिँ नि उहाँको मृत्युद्वारा चाहिँ नि मान्छेको मृत्युलाई चाहिँ रद्द गर्नुभयो। म के भन्छु भनेदेखि नि his death defeated all deaths. वाह। अर्को पनि तपाईँ हेर्न चाहनुहुन्छ, मैले तपाईँलाई तीनवटा कुरा देखाएको थिएँ अघि। तपाईँले कहाँ पाउनुहुन्छ भनेदेखि नि गलाती 3:13 पढ्नुहोस् न। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। मान्छेले जुन दिन पाप गर्यो, आत्मा मर्यो नि, कर्स एक्टिभेट भयो। जसै त्यो महिमाको उज्यालो हट्यो, डार्कनेस देखा पर्यो, त्यति बेला डार्कनेसबाट उत्पन्न भएको कुराहरू के थियो तपाईँलाई थाहा छ? मान्छे मर्न सुरु भयो, बिमार हुन सुरु भयो, अभाव सृष्टि भयो, थुप्रो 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 कुरा सृष्टि भएको थियो नि। श्राप भन्नुहोस् त। उहाँ क्रुसमा झुन्डिँदै गर्दा नि पत्रुसले his finished भन्दै होला, सकियो, खै त्यो ख्रीष्ट त भन्थ्यो तर मुखको मात्रै ख्रीष्ट हो कि क्या हो, खै बचाउनै सकेन। तर उहाँ क्रुसमा काठमा झुन्डिँदै गर्दाखेरि, असहाय भएर मर्दै गर्दाखेरि नि सबले मर्यो भन्दैछ, तर उहाँको मृत्युले चाहिँ के गर्न सुरु भयो भन्नुहोस् त? श्रापलाई तोड्न सुरु गरे। तैँले बङ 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 श्राप टुट्न सुरु भयो, रोगको श्राप टुट्न सुरु भयो, अभावको श्राप टुट्न सुरु भयो, मान्छेको डिस्कनेक्सन परमेश्वरबाट चुडिएको अवस्था रिपेयर हुन सुरु भयो। आजको दिन तपाईँले हिलिङ किन पाउनुहुन्छ भन्दा कर्स हेज बिन ब्रोकन। याद राख्नुहोस्, आज तपाईँको अभाव किन मेटिन्छ? किनभने श्राप चाहिँ क्रुसमा के भएको छ? तोडिएको छ। तपाईँ भन्नुहुन्छ होला एजिङ भन्छ नि, बुढो हुनु, चौरी पर्नु र मर्नु त रद्द भएको छैन, यो पनि हुन्छ, यो प्रोसेसमा छ, नसुर्ताउनु, स्याङ्सन भइसकेको छ। हामी छिट्टै त्यो दिनभित्र पस्दैछौँ जति बेला तपाईँ बुढो हुनुहुन्न। परमेश्वरले भन्नुहुन्छ मैले तँलाई इन्स्टलमेन्टमा दिँदैछु, तर लास्ट इन्स्टलमेन्ट कहिले कम्प्लिट हुन्छ? जुन दिन येशू आउनुहुन्छ। अनि त्यति बेला प्रभु येशूमा विश्वास गरेर जो जो मरेका छन् उनीहरू पहिला बौरी उठ्छन्, माटोबाट फुत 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 जान्छ, हुरु हुरु कस्तो चाहिँ हुन्छ होला त्यो दिन हेर्नुहोस् है त। जो जिउँदो छ उनीहरू पनि के हुन्छ, अचानक परिवर्तन हुन्छ अनि अचानक उठाइन्छ। त्यति बेला अनि यो कपडा यिनै छोडिन्छ, जुत्ता यिनै छोडिन्छ, सर्ट प्यान्ट सबै यिनै छोडिन्छ। तपाईँको यो प्रोटिनले बनिएको शरीर जुन चाहिँ छ नि, यो मासुले बनिएको शरीर, अचानक तपाईँको सेल चाहिँ महिमाले भरिन्छ। त्यति बेला प्रोटिनको सेल होइन, महिमाको सेल हुन्छ है त। तपाईँको डिएनए महिमाले भरिन्छ। त्यति बेला तपाईँ वापस फर्केर कुन ठाउँमा जानुहुन्छ भन्नुहोस् त? आदमको त्यो ठाउँमा जति बेला लुगा चाहिन्थेन, तर ऊ महिमाले सिँगारिएको थियो। आमेन भन्नुहोस् न। ज्योति ऊ भित्रबाट एमिट हुँदथ्यो। प्रभु येशूको तुरै जसै फुकिन्छ, स्वर्गदूतले फुक्छ, येशू प्रभुले आइज भन्नुहुन्छ, मान्छे स्वाट्ट उठाउँदाखेरि नि जुत्ता छोडिन्छ, लुगा छोडिन्छ, घर छोडिन्छ, गाडी छोडिन्छ, जिउँदो रहेको पनि उठाइन्छ, मरेका पनि उठाइन्छ। अनि त्यो दिन तपाईँले मलाई हेर्दाखेरि नि बुढो देख्नुहुन्न, त्यो दिन मलाई हेर्दाखेरि चाउरी परेको देख्नुहुन्न, त्यो दिन मेरो उमेर देख्नुहुन्न। त्यो दिन जुन हामी उठ्छौँ नि, त्यहाँदेखि उसो यो शरीरलाई क्यान्सरले खानु सक्दैन, यो शरीरलाई रोगले खानु सक्दैन, यो शरीरलाई मृत्युले खानु सक्दैन। पहिलो कोरिन्थी 15 अध्यायमा लेखेको छ, हामी फर्केर यसो मृत्युलाई हेर्छौँ र जिस्काउँछ अरे, मृत्यु तेरो विजय कहाँ भन्छ अरे क्या। O death, where is your victory? O death, where is your sting? मृत्यु त सबलाई ठुङ्थेस् भन्थेस् होइन, त्यो दिन तपाईँले मृत्युलाई खिसी गर्नुहुनेछ। किनकि जब त्यहाँ उठाइन्छ नि त्यति बेला तपाईँलाई थाहा छ उद्धारको फाइनल इन्स्टलमेन्ट कम्प्लिट हुन्छ। त्यो दिन मर्दैनौँ हामी कोही पनि। त्यो दिन तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? उमेर खान बन्द गर्नुहुन्छ। अमरत्व चाहिँ मान्छेको उहिलेदेखिको इच्छा हो। चङ्गिज खानले पनि के गरेको थियो? अमरत्व खोजेको थियो अरे। इतिहासमा थुप्रो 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 मान्छेले पावरको शिखरमा पुगेको, शक्तिको शिखरमा पुगेको मान्छेले अमरत्व खोजेको छ। अहिले पनि तपाईँलाई थाहा छ, जिन थेरापी भन्छ, सुन्नुभएको तपाईँले? डिएनए मोडिफिकेसन भन्छ। संसारमा यस्तो खालको ट्रिटमेन्टहरू उपलब्ध छ र विकास हुँदैछ जसले मान्छेलाई नि उमेर खानादेखि रोक्छ। त्यसलाई स्टप गर्नु त सक्दैन, तर ढिलो बनाउन सक्छ। यो स्किनलाई मात्र होइन, सारा शरीरको डिएनएलाई मोडिफाई गर्नुमा केही हदसम्म मान्छे सक्सेस भइसकेको छ। मैले पढेको लास्ट आर्टिकलमा चाहिँ के थियो भनेदेखि लगभग 30 वर्ष उमेर घटाएको छ मान्छेले। 65 वर्ष पुगेको मान्छे हो, तर त्यो ट्रिटमेन्टको बादमा उसको शरीरको सारा कन्डिसन 30 वर्ष पुगेको मान्छेको अवस्था फर्केर आएको छ। अमरत्वलाई भेटाउने कोसिस छ। मान्छेलाई इन्स्टिङ्क्टले थाहा छ वास्तवमा म चाहिँ अमरत्वको लागि सृष्टि गरेको व्यक्ति हुँ। तर तपाईँलाई थाहा छ, डिएनए मोडिफिकेसनले होइन, जिन थेरापीले होइन, येशू ख्रीष्टले क्रुसमा किनेको उद्धारले चाहिँ तपाईँलाई अमरत्वसम्म पुर्याउँदछ। त्यो दिन परमेश्वरले राखिदिनु भएको कुराभित्र तपाईँ पस्नु हुन्छ। हाम्रा निम्ति श्राप बनेर काठमा झुन्डिएर प्रभु येशूले नि हामीलाई व्यवस्थाको हरेक श्रापदेखि मुक्त गर्नुभयो। परमेश्वरको व्यवस्था भङ्ग गर्दाखेरि तोडिएको हरेक श्राप छ नि, नखानु भनेर जब परमेश्वर दिएको व्यवस्था जब मान्छेले भङ्ग गर्यो, त्यो श्रापलाई चाहिँ नि प्रभु येशूले क्रुसमा रद्द गर्नुभयो। पत्रुसले सोचेको थियो येशू प्रभु क्रुसमा मारिँदै गर्दाखेरि गयो, सकियो, हुँदैन भनेर सोचेका थिए, तर उहाँ ख्रीष्ट हुनुहुन्थ्यो। उहाँ वास्तवमा यो श्रापलाई रद्द गर्नकै लागि आउनु भएको थियो, तर पत्रुसले सोचेको तरिकाले होइन। सुनको मुकुट लगाएर हातमा एकदम बल्दो तरवार लिएर आर्मी लिएर होइन है त। पिलातसले सोधेको त, are you the king of Jews, के तिमी यहुदीको राजा हो भन्दा येशू प्रभुले म राजै हुँ, तर तपाईँले सोचेको जस्तो राजा चाहिँ होइन। तपाईँले सोचेको जस्तो राजा भएदेखि चाहिँ मेरो सेनाले आएर तपाईँलाई लडाइँ गर्ने थियो, तर मेरो राज्य चाहिँ यो संसारको होइन। पत्रुसको नजरमा चाहिँ उहाँ ख्रीष्ट हुनुहुन्थ्यो, तर पत्रुसले बुझेको थिएन कसरी चाहिँ येशू प्रभुले उद्धार गर्नुहुन्छ। तर उहाँले मरेर उद्धार गर्नुभयो, दुःख भोगेर उद्धार गर्नुभयो। आमेन भन्नुहोस् न। उहाँको मृत्यु चाहिँ के थियो भने सबैभन्दा शक्तिशाली मृत्यु थियो। कुनै पनि मृत्युभन्दा अलग। संसारमा कति मान्छे चाहिँ मर्छ, मृत्यु चाहिँ कमन हो, डेथ is common, याद राख्नुहोस् है। कुनै पनि सोसाइटीको मान्छेले मृत्युलाई चिन्छ, कुनै पनि भाषा बोल्ने मान्छे मृत्युसित अपरिचित छैन। संसारको कुनै पनि देश छैन जहाँ मान्छे मर्दैन। मृत्यु चाहिँ सबले चिनेको, it's so common, it's so common.
संसारको सबभन्दा कमन कुरा भन्दा पनि कमन चाहिँ के हो भन्नुहोस् त? मृत्यु हो। तपाईँलाई थाहा छ आजको दिन पनि संसारमा एउटा स्ट्याटिस्टिक्सले के भन्छ, एक दिनमा चाहिँ नि 1,50,000 मान्छे मर्छ अरे। तर मृत्युको त्यो भिडमा नि this death was different. यो मृत्यु चाहिँ अरू मृत्युभन्दा अलग थियो। आमेन भन्नुहोस् न। This death was special. This death stands apart. यो अरू मृत्युभन्दा अलगै देखिन्छ। किन भन्नुहुन्छ भनेदेखि नि यो मृत्यु चाहिँ it was authored by God. यो चाहिँ परमेश्वरले नै निर्माण गरेको मृत्यु हो, परमेश्वरले नै रचेको मृत्यु, परमेश्वरले नै बनाउनु भएको मृत्यु छ बाइबलमा भनेर भन्नुहुन्छ भनेदेखि नै छ। यो मृत्युको बारेमा प्रकाशको पुस्तकमा आउनुहोस् त, प्रकाश 13:8। र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएको छैन। यो अरू तपाईँले कुनै पनि नहेर्नुहोस्, यति चाहिँ हेर्नुहोस्, संसारको सृष्टिदेखि नै मारिनु भएको थुमा भनेको छ। आदमले पापै गरेको छैन, संसार बनिएकै छैन, त्यति बेला परमेश्वर देखिसकेको थियो मान्छेले पाप गर्छ। त्यही दिनै परमेश्वरको माइन्डभित्र चाहिँ येशू प्रभुलाई मार्ने फैसला भइसकेको थियो अरे। तपाईँ सोच्नुहुन्छ यो चाहिँ आफ्टर थट भन्ने होइन। Cross is not after thought. क्रुस चाहिँ बादमा सोचेको कुरा हुँदै होइन। संसार सृष्टि हुँदै गर्दाखेरि त्यति बेला नै परमेश्वरले देखिसक्नु भएको थियो मान्छेको भविष्य, मान्छेले पाप गर्ने कुरा पनि देखिसक्नु भएको थियो। अनि गड हेडभित्र, परमेश्वरको ट्रिनिटीभित्र, पिता पुत्र र पवित्र आत्माको भित्र नै कुरा भयो होला, मान्छेले पाप गरेको देख्दैछु, यिनीहरू बनिएकै छैन है, गर्छै गर्छ, यिनीहरू बेचिन्छ, कसरी बचाउनु, को जाने? त्यति बेला नि ट्रिनिटीभित्र नि परमेश्वरको तीनवटा व्यक्तित्व, एउटै परमेश्वर त तीनवटा व्यक्तित्व। परमेश्वरको पुत्र भन्ने व्यक्तित्वले के भने म जान्छु, म मारिन्छु। अनि त्यति बेला परमेश्वरले भन्नुभयो म पठाउँछु तिमीलाई, ती मान्छेको लागि मारिन्छौ। वास्तवमा नि क्रुस चाहिँ हजारौँ वर्ष बाद त्यो घटना घट्यो, but in the mind of God छ नि प्रभु येशू सृष्टिको सुरुदेखि नै मारिसक्नु भएको थियो। याद राख्नुहोस्, यो डेथ छ नि it was a special death. अचम्मको मृत्यु थियो, अचम्मको मृत्यु त्यति बेला नै। त्यसले गर्दा जब अदनको बगैँचामा मान्छेले पाप गरे अनि मान्छेले आफूलाई नाङ्गो अनुभव गरे, परमेश्वरले त्यति बेला के गर्नुभयो तपाईँलाई थाहा छ? एउटा निर्दोष भेडालाई ल्याउनु भयो। अनि भेडा के गर्नुभयो? मारियो। जीवनमा पहिलो पटक नै मान्छेले रगत बगेको देखे, मान्छेको अगाडि भेडा काटियो। जीवनमा पहिलो पटक गल्ती नगरेको एउटा भेडाको चाहिँ छाला के गरियो? काटियो। अनि मान्छेको लाज ढाक्नका लागि परमेश्वर लुगा बनाएर जब लगाइदिनु भयो नि, त्यति बेला परमेश्वरले एउटा सिम्बल दिँदै हुनुहुन्थ्यो, तिमीले जुन आज एउटा निर्दोष भेडा मारिएको देख्छौ, याद राख्नु, एक दिन मेरो पुत्र पनि यस्तै भेडा भएर चाहिँ क्रुसमा मारिनेछ। अनि त्यो मृत्युले चाहिँ मान्छेको महिमा हराउँदाखेरिको नाङ्गोपनलाई फेरि पनि छोप्नेछ। येशूको मृत्यु नि किन चाहिँ अरू मृत्युभन्दा अलग छ भनेदेखि नि, उहाँ अभिषिक्त जन हुनुहुन्छ, तर उहाँको मृत्युले चाहिँ के गरेको छ भनेदेखि नि मान्छेको श्रापलाई रद्द गर्ने काम गरेको छ। म तपाईँलाई रिजरेक्सनमा लाँदिनँ आज अहिले, तर मृत्युको बारेमा अझै एउटा कुरा तपाईँलाई अलिकति भन्छु म, त्यसपछि म अन्त गर्छु। कलस्से 2:13-15। र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। मान्छेले पाप गर्दाखेरि तेस्रो कुरा के भएको थियो? मान्छेले आफ्नो लिज चाहिँ कसलाई बेचेको थिए? शैतानलाई बेचेको थियो। पृथ्वी मान्छेको हो तर शैतानलाई दिएको थियो। मानिस परमेश्वरको हो तर शैतानको हातमा बेचिएको थियो। हाम्रो सन्तान दर सन्तान चाहिँ हाम्रो पुर्खाले बेचिदिएको थियो, बाजेले। तर 14 पदमा साह्रो मजाको छ, हाम्रो विरुद्धमा रहेको तमसुक। तमसुक भनेको तपाईँलाई के छ? ऋण पत्र भनेको यो चाहिँ के हो? इङ्ग्लिसमा चाहिँ नि IOU भन्ने लेटर हुन्छ नि, त्यसको मतलब चाहिँ बाँकी चलायो, उधारो लियो, अनि त्यो लिनु नसक्दाखेरि चाहिँ जमिन बेचियो, ऋण पत्र हो। सबले ऋण पत्र भन्नुहोस् न। हाम्रो विरुद्धमा रहेको ऋण पत्र तमसुक र त्यसका सबै कानुनी दाबीलाई तमसुकले ऋण पत्रले चाहिँ के गर्दछ? जसको ऋण खाएको छ तपाईँको जमिनमाथि उसलाई के दिन्छ? कानुनी अधिकार दिन्छ। शैतानको यस पृथ्वीमाथि किन कानुनी अधिकार छ? किनकि कानुनी रूपमा चाहिँ आदम र हावाले हाम्रो बाजे बोजूले बेचेको। तर याद राख्नुहोस् है त, क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। आमेन भन्नुहोस् न। लिज रद्द भएको छ, बेचेको जमिन फिर्ता आएको छ, बाँकी तिरिसकिएको छ। आजको दिन शैतानको तपाईँको परिवारमाथि लिगल अधिकार छैन। आजको दिन तपाईँको आत्मिक जीवनमाथि शैतानको के छैन? लिगल राइट छैन। किनभनेदेखि नि ऋण पत्र च्यातिएको छ। ऋण पत्रमा नि प्रभु येशूले तिर्नुपर्ने कुरा तिरिसकेको छ। आजको दिन अरूको लागि त्यो ऋण पत्र भ्यालिड छ, तर विश्वास गर्ने मान्छेको लागि ऋण पत्र रद्द भएको छ, तमसुक रद्द भएको छ, लिगल डकुमेन्ट रद्द भएको छ। You are no more legally under the lease of the enemy. तपाईँ नयाँ लिजमा पस्नु भएको छ। तपाईँलाई थाहा छ कोसितको लिज? परमेश्वरसितको लिज। अब तपाईँको जीवनमा नि शैतानको अधिकार छैन। तपाईँको जीवनमा कानुनी रूपमा परमेश्वरको अधिकार छ। अनि यसलाई यो new agreement, new lease, new कभनेन्टलाई चाहिँ के भन्दछ बाइबलमा? नयाँ करार। वाह, नयाँ करारले चाहिँ के भन्छ भनेदेखि नि, you are no more under the agreement with Satan. तिमी चाहिँ शैतानसित एग्रिमेन्टमा अब छैनौ। मेरो ऋण पत्र रद्द भएको छ भन्नुहोस् न। मेरो बाँकी तिरिएको छ भन्नुहोस् न। उहाँ ख्रीष्ट हुनुहुन्छ है त, जससित चाहिँ नि कानुनी रूपमा बेचिएको एग्रिमेन्टलाई रद्द गर्न सक्ने क्षमता छ। तर यो चाहिँ उहाँले केद्वारा रद्द गर्नुभयो अरे? क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। अनि 15 पदमा लेखेको छ, उहाँले प्रधानता र शक्तिहरूलाई निशस्त्र पार्नुभयो र ती सबैमाथि विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुला तमासा बनाइदिनु भयो। आज शैतानले तपाईँलाई छुने ट्राई गरोस् त तपाईँले के भन्नुहोस्? No right, you have no right. नछु, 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 म यीशुको सम्पत्ति हुँ। नछु मलाई, म यीशुको प्रपर्टी हुँ। सबैले भन्नुहोस् न, नछु मलाई, म यीशुको सम्पत्ति हुँ। नछु मलाई, एग्रिमेन्ट रद्द भएको छ। नछु मलाई, म परमेश्वरसितको एग्रिमेन्टमा छु, म परमेश्वरसितको करारभित्र छु। परमेश्वरलाई जोरदार ताली बजाइदेऊ न ल। यस, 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 जोरदार ताली बजाइदेऊ न। हालेलुया, हालेलुया। यस, आउनुहोस्, हामी प्रार्थनामा जाँदैछौँ।